हेलो जवाफियन्स, आज हाम्रो reading IELTS reading bites episode 10 र सम्भवतः यो हाम्रो बाइट्स रिडिङ बाइट्सको चाहिँ लास्ट एपिसोड हुनसक्छ। टिमबाट पनि अलि त्यस्तै कुराहरू आइरहेको छ। तपाईँलाई यदि बाइट्स भिडियो चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने छ भने कमेन्ट पनि गर्नुहोला। र आजको भिडियोमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा स्किमिङको कुरा र क्वेसन टाइप्समा कुनमा स्क्यानिङ गर्ने कुनमा स्किमिङ गर्ने भन्ने कुराहरू म आजको भिडियोमा गर्छु। र अर्को आज चैत 4 गते 2081 साल हैन, एकदमै इम्पोर्टेन्ट डे। आज चाहिँ हिजो अस्ति मात्रै चाहिँ आइएलटिएस तपाईँहरूको कतिपय स्टुडेन्टहरू साउथ कोरियाको लागि भनेर ब्यान्ड 7 मागिदिएपछि एकदमै तनावमा हुनुहुन्थ्यो। उहाँहरूको लागि गुड न्युज छ र हामी तपाईँहरू कोरिया एसपिरेन्ट्सहरूको लागि चाहिँ फ्रीमा आइएलटिएस बुस्टअप क्लास पनि गर्दैछौँ। यसको बारेमा चाहिँ अहिले किशोर सरले एकछिनमा भन्नुहुन्छ है, यो चाहिँ मेरो काम पनि होइन। म तपाईँहरूलाई एकदमै आइएलटिएस रिडिङको एकदमै इम्पोर्टेन्ट कुरा आज डिस्कस गर्छु र बाइट्स भिडियोलाई यहाँ सक्छु। भोलिबाट हामी राइटिङ टास्क 2 को सिरिज लिएर आउँदैछौँ है त। राइटिङ टास्क 2 को सिरिज आउँदैछ भोलिबाट, आइएलटिएस राइटिङ टास्क 2 को। अब आजलाई चाहिँ हामी let's get to our reading bites episode 10 video. Okay, ल अब हामीले क्वेसन्सहरू रिडिङमा तपाईँको के छ भने अलिकति पढ्ने बानी होइन, तपाईँहरूले नोभल्सहरू पढ्नुभन्दा पनि आर्टिकल्स जर्नल्सहरू चाहिँ अलिअलि अलिअलि दिनको एक दुई प्याराग्राफ चाहिँ पढ्ने गर्नुहोस् र हरेक प्याराग्राफको जिस्ट त्यहाँबाट चाहिँ स्किमिङ गरेर चाहिँ मेन आइडिया निकाल्ने स्किमिङ प्र्याक्टिस चाहिँ गर्नु होला है। Skimming practice is very important. र आइएलटिएस रिडिङमा दुईवटा क्वेसन छ, यो दुईवटा क्वेसन विचार गर्नुहोस्। एउटा भनेको match the headings, match the heads लेखिदिन्छु है, म्याच the heads. अनि अर्को भनेको चाहिँ standard multiple choice question, standard multiple choice question है। अब ह्यान्डराइटिङमा नजानुहोस्, भनेको कुरा बुझ्नुहोस् है त। स्ट्यान्डर्ड मल्टिपल चोइस क्वेसन र म्याच the headings, यो दुईवटा क्वेसनलाई तपाईँले जहिले पनि के गर्नुपर्ने हुन्छ, स्किमिङ गर्नुपर्ने हुन्छ। यो दुईवटा क्वेसनलाई स्किमिङ गर्नुपर्ने हुन्छ। यहाँ अझै ध्यान दिनुहोस्, स्ट्यान्डर्ड मल्टिपल चोइस क्वेसन दुई तरिकाले सोध्छ, एउटा स्पेसिफिक बनाएर सोध्छ, अर्को जेनेरल बनाएर सोध्छ। जेनेरल, अब जेनेरल कस्तो हेर्नुहोस् है, यो स्पेसिफिकमा सोध्यो भने तपाईँले सिम्पली स्क्यानिङ गरिदिए पुग्छ, यसमा सोध्यो भने तपाईँले स्किमिङ गर्नुपर्छ। अब यति त भने मैले भनिदिएँ, स्क्यानिङ गर्नुहोस्, स्किमिङ गर्नुहोस्, स्पेसिफिक जेनेरल तपाईँ पनि रटिदिनुहुन्छ। एक्जाममा जाँदाखेरि भुस के भयो कसो भयो के के थियो, कता स्किमिङ कता स्क्यानिङ होइन, कता के कता के सक्यो। फेरि अर्को 31,500 गयो। ल स्पेसिफिक जेनेरल ध्यान दिने, एकदम ध्यान दिएर सुन्नुहोस् है। तपाईँले विचार गर्नु भएको छ कि छैन, स्ट्यान्डर्ड मल्टिपल चोइस क्वेसन भनेको एउटा क्वेसन अनि चारवटा अप्सन, एउटा क्वेसन अनि चारवटा अप्सन होइन। यस्तो क्वेसनलाई हामी के भन्छौँ, स्ट्यान्डर्ड मल्टिपल चोइस क्वेसन भन्छौँ। र यो भनेको फलोअप क्वेसन हो। फलोअप के हो तपाईँलाई थाहा छँदैछ। ओके, बाइट्स भिडियो 1 देखि हेर्नुहोस्, रिडिङ म्याराथन छ त्यो पनि हेर्नुहोस्, अनि मात्र यो हेर्नुहोस् है। फर्स्ट टाइम यो भिडियोमा आउँदै हुनुहुन्छ भने चाहिँ एकैचोटि यो हेरेर तपाईँले केही पनि बुझ्नुहुन्न, त्यो चाहिँ ढुक्क हुनुहोस् है त। ल अब फलोअप भनेको के हो मैले भनिसकेको छु, म रिपिट गर्दिनँ। जेनरल र स्पेसिफिक तपाईँले विचार गर्नुभएको छ, according to the writer, according to the fifth paragraph, first paragraph, what is the writer doing in third paragraph, यसरी क्वेसन सोधिरहेको हुन्छ अनि चारवटा अप्सन दिइरहेको हुन्छ नि। यदि तपाईँको क्वेसनमा राइटर र प्याराग्राफको मेन्सन छ, म फेरि भन्दैछु एकदम इम्पोर्टेन्ट कुरा, यदि तपाईँको क्वेसनमा if your question consists of writer and paragraph, then you need to understand this is a general standard multiple choice question. यति कुरा बुझ्नु पर्यो। यस्तो क्वेसन जहाँ राइटर र प्याराग्राफको मेन्सन छ, त्यो क्वेसनलाई तपाईँले त्यो प्याराग्राफलाई गएर स्किमिङ गर्नै पर्छ। स्किमिङ गर्ने भनेको के हो, एन्टायर प्याराग्राफको जिस्ट निकाल्ने। यसको लागि तपाईँलाई चाहिन्छ मेन आइडिया। मेन आइडिया हो। आजको क्लासमा म तपाईँलाई फेरि एउटा कुरा के अलिकति इम्पोर्टेन्ट फोकस गर्दैछु भने, स्किमिङ गर्दाखेरि तपाईँ रिडिङ बिट्विन the lines गरिदिनुहुन्छ, सबै पढ्न थाल्नुहुन्छ, सबै पढ्दाखेरि टाइम पुग्दैन, सोल्टी वा टाइम गइरहेछ भन्ने कुरा बुझिँदैन, एउटा क्वेसन त सल्भ गरिन्छ, बल्ल बल्ल भेटिन्छ, आन्सर भेटियो भन्ने हुन्छ, ट्याक्क टाइम हेऱ्यो टाइम त हिँडिसक्यो होइन, आन्सर भेटेर के गर्ने, तल पाँचवटा अझै बाँकी छ। So reading between the lines गर्ने बानी हटाउनु पर्यो, स्किमिङ कसरी गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। मैले पहिले पनि भनिरहेको छु स्किमिङ यसरी गर है सोल्टीहरू भनेर, अझै आज पनि भन्छु, आज म अझै मजाले एक्जाम्पल नै देखाएर भन्छु। अर्को स्क्यानिङ, स्क्यानिङ भनेको यहाँ चाहिँ स्क्यानिङ र स्किमिङ मैले दुईवटा कुरा लेखेँ। स्किमिङ भनेको के रहेछ, प्याराग्राफ पढ, प्याराग्राफ पढेर त्यहाँबाट जिस्ट निकाल, मेन आइडिया निकाल, मेन आइडियापछि जिस्ट, मेन आइडिया त्यसलाई रेफरेन्सिङ हुन्छ, एक्जाम्पल हुन्छ, सपोर्टिङ डिटेल हुन्छ, त्यहाँबाट मेन आइडिया निकाल्ने भन्ने कुराहरू त हामीले गरिसकेका छौँ। अब यति गर्न सक्यो भने स्किमिङ सकियो। स्क्यानिङ भनेको के हो? किवर्डहरू लिएर जाने, सेन्टेन्स लोकेट गर्ने, त्यहाँबाट आन्सर फाइन्ड आउट गर्ने। तिम्रो जति पनि fill in the blanks question यसमा लगेर हालिदेऊ, स्क्यानिङमा हालिदेऊ। ट्रु फल्स not given यसैमा लगेर हालिदेऊ, स्क्यानिङमा हालिदेऊ, होइन? कहिलेकाहीँ तिम्रो प्यासेज थ्री तपाईँहरूको, म तिमी दिइरहेको रहेछु सरी है, प्यासेज थ्रीमा चाहिँ कहिलेकाहीँ yes no not given question आइदियो भने चाहिँ प्याराग्राफको अलिकति हेर्नुपर्ने अवस्था हुन्छ, एकदम रेयर केस छ, नभए तपाईँको स्क्यानिङमै जान्छ है। अनि त्यसपछि बाँकी तपाईँको सेन्टेन्स कम्प्लिसन भन्ने अर्को दुईवटा सेन्टेन्स जोड्ने स्क्यानिङ, होइन? तपाईँको प्रायः क्वेसन्सहरू स्क्यानिङमा पर्छ। मेजोरिटी स्किमिङ गर्नै पर्ने क्वेसन भनेको के रहेछ? एउटा स्ट्यान्डर्ड मल्टिपल चोइस जेनरलमा र अर्को म्याच the headings. यो त स्किमिङको फादर नै हो। फादर अफ स्किमिङ यदि कसैलाई अवार्ड दिने हो भने म्याच the हेडिङ्सलाई लगेर दिए हुन्छ। अर्को कुरा म्याच the headings र म्याच the information दुई प्रकारको क्वेसन आउँछ तपाईँलाई एक्जाममा। म्याच the headings भनेको जहिले पनि फर्स्टमा गर्नुहोस्, किनभने फर्स्टमा गर्दा म्याच the headings गर्दा एन्टायर प्यासेज पनि पढिन्छ, आइडिया हुन्छ, त्यसपछिको किवर्ड्सहरू पनि तपाईँले फाइन्ड गर्न सजिलो हुन्छ है। फर्स्टमै लोकेटहरू गरेर गर्ने स्ट्राटेजीहरू हुन्छ त्यसको। म्याच the information भन्ने क्वेसन जहिले पनि लास्टमा गर्नुहोस्, म्याच the headings फर्स्टमा गर्नुहोस्, म्याच the information लास्टमा गर्नुहोस्, किनभने म्याच the इन्फर्मेसनको आन्सर एउटा प्याराग्राफभित्रको सेन्टेन्सभित्रको फ्रेजमा पनि हुनसक्छ, कहाँ खोजेर तपाईँलाई साध्य लाग्छ। त्यही भएर पहिले अरू क्वेसन गर्ने, प्याराग्राफलाई चिन्ने अनि लास्टमा म्याच the information गर्ने है। यो पनि एउटा अप्रोच बुझ्नुहोस्। अब स्क्यानिङ पनि भयो, स्किमिङ पनि भयो। अब यसको कुरा गरेँ मैले, यो दुईवटा क्वेसन एकदमै इम्पोर्टेन्ट स्किमिङको लागि। स्किमिङ गर्दा विचार गर्नुपर्ने कुरा के छ, एकदमै ध्यान दिनुपर्ने कुरा। जस्तै फर इक्जाम्पल हाम्रो यो एउटा प्याराग्राफ भयो, यो एउटा सेन्टेन्स भयो। यो सेन्टेन्स म एकचोटि पढ्छु है, यो ह्यान्डराइटिङ तपाईँले बुझ्नु भएको छ कि छैन। She finally completed her thesis, comma, यहाँ कमा छ। A project she had been working on for over 2 years just days before the submission deadline. अब यो जुन तपाईँको प्याराग्राफ छ, यो प्याराग्राफमा तपाईँको सेन्टेन्समा विचार गर्नु होला, बिचबिचमा कमाहरू आइरहेको हुन्छ। यो दुईटा कमा, यो दुईटा हेर्नुहोस् है, यो दुईटा हेर्नुहोस्, यो कमा जुन छ यहाँ एउटा कमा छ र यहाँ अर्को कमा छ। यो कमा र यो कमाको बिचमा जे जे पनि छ नि त्यो भनेको एक्स्ट्रा इन्फर्मेसन हो। के हो रे? एक्स्ट्रा इन्फर्मेसन हो। ओके, यो कमा कमाको बिचमा जहिले पनि एक्स्ट्रा इन्फर्मेसन हुन्छ। यो थिसिस भन्ने सेन्टेन्स कहाँ गएर कन्टिन्यू हुन्छ? यो कमा सकेपछि यहाँ गएर कन्टिन्यू हुन्छ। एकचोटि मैले अन्डरलाइन गरेको मात्र पढ्नुहोस् त, मैले अन्डरलाइन गरेको मात्र पढ्नुहोस् ल, भिडियो पज गरेर मैले अन्डरलाइन गरेको मात्र पढ्नुहोस्। She finally completed her thesis, यसलाई तपाईँ थेसिस भन्नुहोस् या थिसिस भन्नुहोस् है। She finally completed her thesis just days before the submission deadline हो। सेन्टेन्स त यो हो नि त, तर सोल्टीले के गरिदियो, बिचमा अर्को पनि इन्फर्मेसन ल्याएर राखिदियो। यो किन राखिदियो? उसले अझै एक्स्ट्रा इन्फर्मेसन दिनुपर्ने थियो, उसलाई अर्को सेन्टेन्स जेनेरेट गर्न मन लागेन, यही सेन्टेन्समा उसले हालिदियो। भनेपछि जब यो दुईटा कमा बिचको इन्फर्मेसन छ, यो तपाईँले कहिले पनि पढ्नु पर्दैन, यो पढ्ने पनि होइन। यो पढ्नुभयो भने तपाईँको टाइम वेस्ट हुन्छ। अर्को एउटा हेर्नुहोस् है, एउटा तपाईँले नोट गरेर राख्नुहोस्, स्किमिङ गर्दा के के गर्नुपर्छ। नम्बर 1 मैले के भने, कमा कमा बिचको एक्स्ट्रा इन्फर्मेसनलाई कहिले पनि नपढ्नुहोस्, किन पढ्ने, पढेर कामै छैन। अर्को समथिङ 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 लेख्यो र एन्ड भनेर कुनै कुरा कन्टिन्यू गर्यो भने एन्ड पछिका कुरा नपढ्नुहोस्, सपोर्टिङ कनेक्टर पछिका कुराहरू नपढे हुन्छ। सिमिलरली पछिका कुरा, फर्दर मोर पछिका कुरा, देयरफोर भनेको त कन्क्लुजनमा आउने कुरा हो, कन्क्लुजन त पढ्नुपर्ने हुन्छ होइन। फर्दर मोर, सिमिलरली, यस्ता एन्ड यी पछि आउने भनेको अगाडिकै इन्फर्मेसनको एक्स्ट्रा एडेड इन्फर्मेसन हुन्छ, पढिरहनु पर्दैन, काटिदिनुहोस् है, त्यो पढेर टाइम वेस्ट नगर्नुहोस्। तर के चाहिँ पढ्नुपर्छ, हाउएभर पछि आएको कन्ट्रास्टिङ कनेक्टर पछि आएको कुराहरू पढ्नुपर्छ, किनभने अगाडि भनेको कुरालाई उसले कन्ट्रास्ट गरेर नयाँ कुरा ल्याउँदैछ, त्यो नयाँ कुरा मेन आइडिया हुने चान्सेस त 90% हुन्छ नि, त्यो पढ्नुपर्छ। अब यति भनिसक्दा तपाईँलाई म एउटा राम्रो केस, अर्को एउटा नयाँ केस पनि देखाउँछु है।
एकछिन, कहाँ हिँड्या, एकछिन है, एकैछिन 2 मिनट। ल, एउटा नयाँ अपडेट लिएर आएको छु। साउथ कोरिया जाने सोच्नु भएको छ तपाईँहरूले र आइएल्स प्रिपेयर गर्दै हुनुहुन्छ भने अब समय भइसकेको छ। ग्रुप भेरिफिकेसनमा तपाईँको नाम हाल्न पर्ने छ र आइएल्सको स्कोर भने मे 1 सम्म दिँदा हुन्छ। ग्रुप भेरिफिकेसनमा कहिले हाल्नुपर्ने, कहिलेसम्म हाल्नुपर्ने भन्दाखेरि मार्चको 20मा तपाईँहरूको नाम लिस्ट हामीले पठाइसक्नुपर्ने हुन्छ। त्यसैले छिटोभन्दा छिटो जवाफ कन्सल्टिङ एकाडेमीमा भिजिट गर्नुहोस्। तपाईँहरूको नाम लिस्ट हामीले अगाडि पठाउँछौँ, युनिभर्सिटीमा पठाउँछौँ र तपाईँहरूको आइएल्स बुस्टअप क्लास पनि हामी प्रोभाइड गरिदिन्छौँ। Jawaf consulting academy, new plaza, Kathmandu. Thank you very much. ल अब सर आउनुहुन्छ है, टाटा बाई।
यहाँ हेरौँ, अर्को एउटा केस हेरौँ। कन्ट्रास्टिङ कनेक्टर्सहरू तपाईँहरूलाई सबै थाहा छ होइन, मैले धेरैचोटि भनेको कुराहरू हो। कन्ट्रास्टिङ कनेक्टरहरू बुझिएको छैन, कम्प्लेक्स सेन्टेन्सको कमा कमा बिचका कुराहरू बुझिँदैन भने तपाईँलाई आजका दिनबाट के सजिलो भयो, कमा कमा बिचको नपढे पनि हुन्छ, एक्स्ट्रा इन्फर्मेसन हो, किन पढिरहने, पर्दैन, छाडिदिनुहोस्, किनभने we are not reading between the lines है। अब यो हेर्नुहोस्, यहाँ हेरौँ, यस्तो मजाको, यस्तो इम्पोर्टेन्ट छ यो एक्जाम्पल पनि, मजाको एक्जाम्पल छ। ल एकचोटि यो सेन्टेन्स आफै पढ्नुहोस्, कमा छ भने कमा पनि पढ्नुहोस्, फुल स्टप छ भने फुल स्टप पनि पढ्नुहोस् है। ल पढ्नुहोस्। ओके, ह्यान्डराइटिङ मैले सकेसम्म राम्रै बनाएर लेख्ने प्रयास गरेको छु। यो मलाई यो स्मार्ट बोर्डमा लेख्न चाहिँ अलिकति अलिकति अप्ठ्यारै फिल हुन्छ होइन। हुन त म व्हाइट बोर्डमा पनि कुन सा राम्रो लेख्ने मान्छे हो र होइन, मेरो स्टुडेन्टलाई थाहा छ म कस्तो लेख्छु भन्ने कुरा। ल ठिक छ, अब यहाँ हेर्नुहोस्, the new marketing strategy comma although, although भनेको के हो, what is this? यो हाम्रो कन्ट्रास्टिङ कनेक्टर हो। के हो रे? Contrasting connector. This is our contrasting connector. Connector लेखेँ है, contrasting connector. The new marketing strategy although, यहाँ हेर्नुहोस्, यहाँ कमा सुरु भयो, कमा कहाँ गएर एन्ड भएको छ, यहाँ गएर एन्ड भएको छ, यहाँ गएर एन्ड भएको छ। The new marketing strategy. अब मैले अन्डरलाइन गरेको मात्र पढ्नुहोस् है, मैले अन्डरलाइन गरेको मात्र पढ्नुहोस्, अरू अरू छोडिदिनुहोस्। मैले जति अन्डरलाइन गरेँ त्यो मात्र पढ्नुहोस् त। ल म फेरि अन्डरलाइन रेडले पनि गरिदिन्छु है त, किनभने कुरा बुझिएन भने मजा आउँदैन क्या। यत्रो तपाईँले 10 मिनट दिनुभएको छ, कुरै बुझिएन भने होइन मजा आएन नि। ल ल पढौँ, पढियो। अब के बुझ्नुभयो, के बुझ्नुभयो, what did you understand? केही त बुझ्नु पर्यो। के बुझियो भने कमा र कमा बिचको यो यदि मैले नपढ्दाखेरि पनि सेन्टेन्स त यहाँबाट त यहाँ कन्टिन्यू भएर रहेछ नि त। The new marketing strategy significantly boosted the company sales in just 3 months भनेको यो सबैले के भन्न खोज्दैछ भने न्यू मार्केटिङ स्ट्राटेजीले सेल्स बुस्ट भयो भन्दैछ। अब यहाँ हेर्नुहोस् है, एकदम इन्ट्रेस्टिङ कुरा, यो बिचको कमा कमा बिचको जुन इन्फर्मेसन छ यहाँ त अल्दो छ, कन्ट्रास्टिङ कनेक्टर। कन्ट्रास्टिङ कनेक्टरले एउटा कुरा कन्ट्रास्ट गरिरहेछ, के गर्यो, सिनियर म्यानेजरले चाहिँ क्रिटिसाइज गरेको रहेछ भन्ने कुरा यसले इन्फर्मेसन अर्को थपिदियो। यहाँ अल्दो छ, इन्फर्मेसन थपेको छ, तर दुईटा कमाको बिचमा नयाँ इन्फर्मेसनको रूपमा आएको छ भने यो अल्दोको पनि केही लाग्दैन, यसलाई काटिदिनुहोस्। किनभने यो सेन्टेन्स कहाँ कन्टिन्यू भइरहेछ, यहाँबाट कन्टिन्यू भइरहेछ। यो बिचको एक्स्ट्रा इन्फर्मेसन कहिले पनि जीवनमा काम लाग्दैन। यो एन्ड छ भने पनि काम लाग्दैन, अल्दो छ भने पनि काम लाग्दैन, किनभने यो एक्स्ट्रा इन्फर्मेसन हो। बुझ्नुभयो? अब यति कुरा बुझिसकेपछि हामीले स्किमिङ गर्न हामीलाई प्रब्लम नहोला। अब हाम्रो किशोर सरले तपाईँलाई अपडेट दिँदै हुनुहुन्छ। आज बाइट्स भिडियो हाम्रो यति नै गरौँ, एपिसोड 10 अपडेट सुनौँ किशोर सरको। अनि भोलिबाट हामी चैत 5 2081बाट चाहिँ हामी राइटिङ टास्क 2 को सिरिज गर्छौँ है त। ल thank you so much guys. पिलिक पिलिक गरेर मैले छिटो हटाइदिएको।